अनि सब एउटैमा हुन्छ, जस्तै हजुरको त्यहाँ लाने हो, पशुपति हो, पशुपतिमा एकैचोटि एउटामा हुन्छ,
पशुपति लाने सब एउटामा, हेली एयरपोर्ट लाने सब एउटामा हुन्छ।
स्वास्थ्यको गाडी आउँछ होइन, अनि हेलीमा लाने एउटामा हुन्छ है, त्यो चाहिँ गराइदिनु होला।
अब
यो त हाम्रो त मेयरले पठाएको होइन,
हजुर, होइन, भ्याली बाहिरको लागि
एयरपोर्टमा तयारी छ है, एयरपोर्टमा तयारी छ, त्यस कारणले गर्दाखेरि भइहाल्छ।
तर के छ भन्दाखेरि एउटा चाहिँ वातावरण अलिकति क्लियर नभएको भएर अब एयरपोर्ट आर्मीको हेलिकप्टर पनि जान सक्छ कि सक्दैन, हामी अलिकति कन्फ्युजन भएको भएर थोरै दुर्घटना भएको हो। तर वेदरहरू हामी हेरेर मोस्ट लाइकली हामी त्यसलाई लगेर उतातिर पठाउँछौँ, नभए हामीले चाहिँ दुई थरी बक्सहरू आइस साइजको भ्याली बाहिरको लागि हामीले आइस साइजको बक्समा राख्छौँ। आइस राखेर है मुभ हुँदाखेरि चाहिँ उहरूलाई गाह्रो पनि हुँदैन। इनकेस उठेन भने हामी फिर्ता ल्याउनु परे पनि फिर्ता लिएर आउँला होइन त्यसलाई।
होइन, त्यो भर्खरै पनि त्यो वेदर क्लियर भएको छ अरे हाम्रो प्लेन
वेदर क्लियर भयो भने हामी लग्छौँ अहिले चाहिँ है।
सबै त्यही रहन्छ। त्यसैले हाम्रो यहाँ 12 बजेसम्म चाहिँ तपाईँहरू वेटिङ रहिदिनु होला।
आइसमा राख्यौँ।
12 बजे हामीसँगै रहन्छ, त्यही गरिदिनु होला है।
बाहिर भिडभाड गर्नु होला, भित्र भिडभाड नगर्नु होला सकेसम्म है।
6वटा कहाँ भन्नु, यहाँबाट आज 10वटा निस्किन्छ, एउटाको पोस्टमार्टम हुन बाँकी छ। भर्खरै पनि पहिचान खुलेको छ हामीले भएको है। उहाँको चाहिँ दिवेश सुनार भन्नेको चाहिँ शहीद हुनुभएको छ। उहाँको चाहिँ पोस्टमार्टम हुन बाँकी छ, उहाँ हुँदैछ, भद्रकालीबाट लिएर आउँदै हुनुहुन्छ त्यो भएकोलाई। आज हाम्रो पशुपतिमा चाहिँ विनोद महर्जन, गौरव जोशी, रश्मि खतिवडा, दिपेश सुनवार सहितको चाहिँ हुँदैछ है। त्यो चाहिँ भएकोलाई। अनि अर्को चाहिँ हामीले उता हेलीबाट पठाउने कुरामा चाहिँ आर्मीसँग कुरा चाहिँ सन्तोष विश्वकर्मा सहित, प्रवीण कुलुङ सहित, सार कुमार राई सहित, सत्रमान कुलुङ सहित, साजन राई सहित, विजय चौधरी सहित उहाँहरूको चाहिँ सन्तोष विश्वकर्मा उदयपुर रामपुर जानुहुन्छ, प्रवीण कुलुङको सङ्खुवासभा, सारकुमार राईको धरान, छत्रमान कुलुङको धनकुटा, साजन राईको पनि धरानै हो, होइन, छत्रमानको धनकुटा है, विजय चौधरीको लाहान सिराहा, अनि प्रवीण कुलुङको सङ्खुवासभा, अनि साजन राईको सुनसरी धरान र सारकुमार राईको चाहिँ उदयपुर भइहाल्यो र सन्तोष विश्वकर्माको पनि उदयपुर भएर चाहिँ यति 6वटा चाहिँ हाम्रो शहीद भेलको
साजन राईको 10 जनाको चाहिँ हामीले पशुपतिमा लगेर दाह संस्कार गर्नेछौँ र 6 जना
होइन, 10 जना टोटल हो, 4 जना चाहिँ पशुपतिमा दाह संस्कार हुँदैछ, 6 जना चाहिँ हामीले हेलीबाट बाहिर लाँदैछौँ। रुट अहिलेसम्मको हामीले प्लान गरे अनुसारको चाहिँ सिधैतिर लाने भन्ने छ, सबै व्यवस्था हुन्छ। त्यसको लागि तयार हुँदै दुईवटा संस्कारको गाडी आउँदैछ, एउटा पशुपति जाने, एउटा चाहिँ
रिङ रोड
यहाँबाट निस्केर चक्रवात चोक हुँदै निस्केर चाहिँ हामी जान्छौँ भन्ने चाहिँ लागेको छ। थप केही जानकारी आयो भने पऱ्यो भने त हामीलाई जानकारी गराउँछ हजुरहरूलाई। अहिलेसम्मको प्राप्त जानकारी
बाहिर लाने सबहरू चाहिँ हजुरहरूले हेलिकप्टरबाट लिएर जानुपर्ने सबहरू कि कहाँदेखि हेलिकप्टरमा?
होइन, एयरपोर्टबाट हामी सबै एयरपोर्ट लान्छौँ, उसको अन्तर्राष्ट्रिय विमानस्थलमा।
10वटै सब सँगै लिएर जानुहुन्छ कि?
यहाँबाट निस्किँदा चाहिँ 10वटा सब सँगै निस्किन्छ है, सबै सब यता सुरु गर्छौँ, त्यसपछि पशुपति जाने एउटामा र बाहिर जाने एउटामा राखेर त्यसपछि छुट्याएर लान्छौँ है। हस्, धन्यवाद।
यहाँबाट चाहिँ आज चाहिँ सबहरू चाहिँ आफ्नो आफ्नो बुझिलिने कुरा छ। जम्मा 10वटा सब चाहिँ आज यहाँबाट चाहिँ 4वटा चाहिँ पशुपतिमा र बाँकी 6वटा चाहिँ आफ्नो आफ्नो जिल्ला। खै